Let start with the question. Short question हामी हेरौँ। Arrange in the increasing order of boiling point भनेर सोधेको छ। बोइलिङ पोइन्ट चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि हामीले सबैभन्दा बढी कसको छ हामीले कम्पेयर गर्नु पर्यो र सबैभन्दा कम कसको हुन्छ हामीले हेर्नु पर्यो। हामीलाई के दिएको छ? एन ब्युटाइल एल्कोहल दिएको छ, आइसोब्युटाइल एल्कोहल दिएको छ, सेक ब्युटाइल एल्कोहल र टर्ट ब्युटाइल एल्कोहल दिएको छ। जहिले पनि बोइलिङ पोइन्ट, मैले यसमा सानो कुरा लेखेँ, बोइलिङ पोइन्ट चाहिँ के हुन्छ? डाइरेक्टली प्रपोर्सनल टु के हुन्छ त भन्दाखेरि मोलर मास। मोलर मास अथवा मोलिकुलर वेटसँग के हुन्छ? बोइलिङ पोइन्ट डाइरेक्टली के हुन्छ? प्रपोर्सनल हुन्छ। मोलर मास बढ्यो भने के हुन्छ? बोइलिङ पोइन्ट बढ्छ। तर यसको केसमा हामी हेऱ्यौँ भने एन ब्युटाइल एल्कोहल सबैको चाहिँ मोलिकुलर फर्मुला के हुन्छ? C4H10O नै हुन्छ। हेरौँ है, सबैको मोलिकुलर फर्मुला के हुन्छ? सेम हुन्छ। हामीले के भन्छौँ त भन्दाखेरि बोइलिङ पोइन्ट जसको मोलर मास बढी हुन्छ त्यसको बोइलिङ पोइन्ट के हुन्छ? डेफिनेटली बढी हुन्छ। Boiling point is directly proportional to molar mass. तर एन ब्युटाइल एल्कोहल, आइसोब्युटाइल एल्कोहल, सेक र टर्ट ब्युटाइल एल्कोहल हेर्छौँ भने these all are the isomers. These all are the के हो त भन्दाखेरि isomers. It means having same molecular formula and having same molar mass. अब सबैको के छ? मोलर मास चाहिँ के छ त भन्दाखेरि सेम छ। अब हामीले मोलर मास जसको बढी हुन्छ त्यसैको बोइलिङ पोइन्ट बढी भन्थ्यौँ, तर हामीले कम्पेरेबल मोलर मास हेर्छौँ भने एन ब्युटाइल, आइसो, सेक, टर्टको केसमा सबैको केसमा हेर्छौँ भने सबैको मोलर मास के हुन्छ? सेम हुन्छ। अब हामीले के को बेसिसमा चाहिँ यसको बोइलिङ पोइन्टको कुरा चाहिँ हामीले कसरी गर्ने होला त भन्दाखेरि जहिले पनि हेरौँ है, अब मैले एन ब्युटाइल एल्कोहलको स्ट्रक्चर बनाउँछु। एन ब्युटाइल एल्कोहल CH3C, यहाँ CH3, यहाँ के छ? CH3, यहाँ के छ? OH। This is N butyl alcohol. अब आइसोको हेरौँ, CH3 CH, यहाँ के छ? CH3, यहाँ के छ? CH2, के छ? OH। सेकको हेरौँ, CH3 CH, यहाँ के छ? OH, यहाँ चाहिँ के छ? CH2, यहाँ के छ? CH3। अर्को चाहिँ एन ब्युटाइल, यो त टर्ट ब्युटाइलको बनाएँ मैले। एन ब्युटाइलको हेरौँ, एन ब्युटाइलको स्ट्रक्चर के हुन्छ? CH3 CH2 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 के हुन्छ? OH हुन्छ। हेरौँ है, सबैको मोलिकुलर फर्मुला के छ? सेम छ। यसमा पनि 10, यसमा पनि कति? 6 7 8 9 10, यसमा पनि हाइड्रोजन कति? 10। सबैको मोलिकुलर फर्मुला के छ? सेम छ। It means comparable molar mass के छ? सबैको लागि सेम छ। तर बोइलिङ पोइन्ट अर्को कुरा केमा डिपेन्ड हुन्छ त भन्दाखेरि ब्रान्चिङ बढ्यो भने, हेरौँ है, ब्रान्चिङ यदि ब्रान्चिङ चाहिँ के छ त भन्दाखेरि इन्क्रिज छ भने, ब्रान्चिङ चाहिँ के भएको छ भने इन्क्रिज भएको छ भने, हेर्नु त यसमा ब्रान्चिङ के भएको छ? यसमा ब्रान्चिङ के भएको छ? इन्क्रिज भएको छ। यसमा भन्दा के छ? सबैभन्दा बढी ब्रान्चिङ केमा छ त भन्दाखेरि टर्ट ब्युटाइल एल्कोहलमा के छ? ब्रान्चिङ बढी छ। ब्रान्चिङ इन्क्रिज भयो भने के हुन्छ? Van der Waals force of attraction, van der Waals force of attraction के हुन्छ? फोर्स अफ एट्र्याक्सन के हुन्छ? डिक्रिज हुन्छ। Van der Waals force of attraction decrease हुन्छ र जसले गर्दाखेरि बोइलिङ पोइन्ट पनि के हुन्छ? डिक्रिज हुन्छ। मैले के भने ब्रान्चिङ इन्क्रिज भयो भने मोलिकुल्स यो कार्बन र यो कार्बन बिचको एट्र्याक्सन के हुन्छ त? कम हुन्छ। Van der Waals force of attraction के हुन्छ? कम हुन्छ। जति फोर्स अफ एट्र्याक्सन कम हुन्छ त्यति नै बोइलिङ पोइन्ट के हुन्छ? कम हुन्छ। It means branching बढ्यो भने बोइलिङ पोइन्ट के हुन्छ? घट्छ। सबैभन्दा बढी ब्रान्चिङ चाहिँ यसमा कसको छ हेरौँ त। सबैभन्दा बढी ब्रान्चिङ चाहिँ कसको छ? सबैभन्दा बढी ब्रान्चिङ चाहिँ कसको छ त भन्दाखेरि एन ब्युटाइल एल्कोहलको के छ सबैभन्दा बढी, के अरे टर्ट ब्युटाइल एल्कोहलको सबैभन्दा बढी के छ ब्रान्चिङ चाहिँ। यो 3 डिग्री हो। यो कति डिग्री एल्कोहल हो? यो 2 डिग्री एल्कोहल हो। यो कति डिग्री एल्कोहल हो? 1 डिग्री एल्कोहल हो। हेरौँ है, सबैभन्दा ब्रान्चिङ कहाँ छ? 3 डिग्री। अब यो 3 डिग्री एल्कोहलको चाहिँ बोइलिङ पोइन्ट हामी हेर्छौँ भने 3 डिग्रीको कति हुन्छ? 83 डिग्री सेल्सियस हुन्छ। 3 डिग्री एल्कोहल, टर्ट ब्युटाइल एल्कोहलको बोइलिङ पोइन्ट। अब यसमा चाहिँ एन ब्युटाइल एल्कोहलको ब्रान्चिङ सबैभन्दा कम छ। ब्रान्चिङ सबैभन्दा कम हुनु भनेको यसको बोइलिङ पोइन्ट के हुनु? सबैभन्दा बढी हुनु हो। र यसको चाहिँ बोइलिङ पोइन्ट कति हुन्छ? 118 डिग्री सेल्सियस। हेरौँ त, ब्रान्चिङ बढ्यो, van der Waals force of attraction घट्यो, बोइलिङ पोइन्ट के हुन्छ? घट्छ। अब हाम्रो चाहिँ सबैभन्दा कम चाहिँ कसको हुने भयो? टर्ट ब्युटाइल एल्कोहलको हुने भयो। सबैभन्दा बढी चाहिँ कसको हुने भयो? एन ब्युटाइल एल्कोहलको हुने भयो भने अब हामीसँग सेक र यो के हो? सेक, यो चाहिँ के हो? आइसो हो। आइसो के हो? Butyl alcohol. Iso butyl एल्कोहलकोमा चाहिँ हेऱ्यौँ भने हेरौँ त, यो कति डिग्री एल्कोहल हो? आइसो ब्युटाइल एल्कोहल कति डिग्री एल्कोहल हो? 1 डिग्री एल्कोहल हो। त्यही भएर 1 डिग्री एल्कोहल र 2 डिग्री एल्कोहलमा 2 डिग्रीकोमा के हुन्छ? ब्रान्चिङ छ। 2 डिग्रीको कम्पेरिजनमा 1 डिग्री एल्कोहलको के हुन्छ? बोइलिङ पोइन्ट के हुन्छ?
कम बढी हुन्छ। भनिसकेपछि सबैभन्दा बढी कसको हुने भयो यसमा हेरौँ त। इन्क्रिजिङ अर्डर भनेको छ, इन्क्रिजिङ अर्डर सबैभन्दा कम कसको हुने भयो? टर्ट ब्युटाइल एल्कोहलको हुने भयो। त्यसपछि कसको हुन्छ? यो सेक ब्युटाइल एल्कोहलको भयो, सेक ब्युटाइल एल्कोहलको भयो। र त्यसै गरी कसको हुन्छ? त्यसै गरी कसको हुन्छ? आइसोब्युटाइल एल्कोहलको हुन्छ। र सबैभन्दा बढी कसको छ? सबैभन्दा बढी कसको छ? N butyl alcohol, N butyl alcohol. हेरौँ है, यति कुरा चाहिँ नोट गरौँ।